यो ढुङ्गे कला पार्कमा हाम्रो बिसन दाजु, स्वर्गीय बिसन दाजुको स्मृतिमा हामीले चाहिँ चौतारो बनाउनको लागि ढुङ्गा कलेक्सन गर्दैछौँ। यो चाहिँ अन्तिम अवस्थाको ढुङ्गा फिनिसिङ हुन आँट्यो। यता चाहिँ हेर्नुहोस् है, हाम्रो दाजुहरू मजाले दाइ बिसन दाजुको चौतारो बनाउँदै हुनुहुन्छ। अनि यो चाहिँ हिजो पनि थालेको। अनि गायत्री दिदी, म्याक्स दाई, राजेश दाई, राम भाइ, प्रकाश, यता भाइ हुनुहुन्छ। यसरी हामीले चाहिँ काम धमाधम गर्दैछौँ। यो चाहिँ श्रमदानबाट बनेको चौतारी, हाम्रो सम्पूर्ण श्रमदाताको तर्फबाट बिसन दाजुको नाममा एउटा हामीले यो चौतारी बनाउँदैछौँ। दाजु, बिसन दाजु, तपाईँको आत्माले शान्ति पाओस् यही कामना गर्दछु। मेरो चाहिँ काम गुचिरहेको छ र म चाहिँ खासै काममा अराउनु भएको छैन र पनि म यो उपस्थितिमा चाहिँ जनाएको छु। अनि दाजुलाई धेरै धेरै सम्झेका छौँ सबैजना श्रमदाताहरूले। चाँडै तपाईँको जन्म होस् भनेर कामना गर्दछौँ। अनि यो चाहिँ ठ्याक्कै तपाईँको चौतारा तपाईँलाई मन पराउनु भएको चौतारा चाहिँ कहाँ छ? यो सुरुमा बनेको चौतारा ढुङ्गे कला नेपालमै राष्ट्रिय गाना लेखिएको छ। यहाँ चाहिँ अब सर्जना आर्टिस्ट ध्रुव कुमार राई, टेम्के समीक्षा शिलालेख तरानाथ, सम्पर्क नम्बर यहाँ दिनुभएको छ। र तपाईँहरूलाई पनि कुनै शिलालेखहरू लेख्नुपर्छ भने टेम्केलाई सम्झिनु होला। टेम्के समीक्षा शिलालेख है, टेम्के मात्रै भन्यो भने होइन, माइन्ड नगर्नुहोस्, किनभने आफ्नो बोलाउने नामै टेम्के समीक्षा होइन, टेम्के भन्दा पनि के फरक पर्दैन जस्तो लाग्छ। र यहाँ चाहिँ धमाधम तपाईँले चाहिँ ठ्याक्कै पूर्व उत्तरको मोहडालाई देखाएर तपाईँले चाहिँ अब घाम झुल्केको हेर्दै नै बस्नु होला बिसन दाई। यो चाहिँ तपाईँको नामको एउटा चौतारा बन्दैछ, लगभग बनिसक्न लाग्यो है। यहाँ सबैजना खेलाडीहरू हुनुहुन्छ। यहाँ यो फेरि 4 नम्बरमा चाहिँ 4 जना झन्डै झन्डै प्रधानमन्त्री भएको छ, 2 जना मात्रै हुनुभएको छ। यो जानकारी पनि हामी गराउँदैछौँ। र यहाँ अब प्रतीक भनेको शान्त एकदम विश्व शान्ति कायम गर्ने भगवान् बुद्धको ढुङ्गे कला पार्कमा यहाँनिर स्थापित गरिएको छ। र यता अब राजेश दाजु, म्याक्स दाजु धमाधम आफ्नो काम गर्दै हुनुहुन्छ। यो चाहिँ शिलामा अब।